सारुकको मृत्यु पछि अब छिटै मलाई पनि गुमाउनु हुनेछ भन्दै आए डान्सर सुसान्त खत्री। भन्छन् एउटा कलाकार गुमाइसक्नु भएको छ, अब छिटै अर्को कलाकार मलाई गुमाउनु हुनेछ।
आफूप्रति अन्याय गर्नेले अरूलाई चाहिँ अन्यायको विरुद्ध लडाइँ गर भन्नु ढोङ्गीपना होइन र?
मसँग अब समय कम छ, अर्काको देशमा मर्न मन लाग्दैन, त्यसैले अब आफ्नै देशमा आएर मर्छु। आखिर किन यस्तो भने त सुशान्तले? के अब साँच्चै नै यति राम्रो कलाकारले हामीलाई छाडेर जाने नै हुन् त? आज हामी यसको विशेष चर्चा गर्नेछौँ, त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। भर्खरै मात्र नेपाली सिने क्षेत्रले सारुक ताम्राकार जस्तो होनहार कलाकारलाई गुमाएको छ। उनको आत्महत्याले सबैलाई स्तब्ध बनाएको छ। उनलाई गुमाउनुको पीडा कम नहुँदै यता अर्का कलाकार सुशान्तले पनि आफ्नो मृत्युको घोषणा गरेका छन्। सुसान्त एक यस्ता व्यक्ति हुन् जसले डान्सबाट नै आफ्नो देश नेपाललाई सारा विश्व सामु चिनाएका छन्। गायकसम्म रहेका उनले बलिउड कलाकार वरुण धवन, श्रद्धा कपुरसँग पनि सिनेमामा काम गरिसकेका छन्। सामान्य घरमा जन्मिएका एक नेपाली छोरो सुशान्तले नेपाललाई मात्र होइन भारतीयलाई पनि आफ्नो डान्सको नसामा नचाइरहेका छन्। नेपालको शान सुशान्तलाई माया गर्नेको भिड नै छ। तर यस्तोमा सुसान्त भने अब छिटै मर्नेछु भनेर फेसबुक लाइभमा रुँदै आएका छन्। हिजो बेलुका लगभग उनको भिडियो जस्ताको तस्तै।
That's all I want to say. That's it. आज एउटा आर्टिस्ट गुमाउनु भएको छैन, धेरै चाँडै तपाईँहरूले मलाई पनि गुमाउनुहुन्छ, मलाई गुमाउनुहुन्छ फर स्योर। यो लेखेरै दिन्छु। अहिले इन्डियामा छु, अर्काको देशमा मर्न मन लाग्दैन, आफ्नो देशमा आएर मर्नेछु खुसी खुसी। सक्दैन अब मैले, सक्दैन। जसको धेरै जरुरत छ त्यो टाइममा कोही पनि हुँदैन रहेछ भन्ने कुरा आज आएर थाहा भयो। मान्छेको लागि जहिले आफू पछाडि बसेर जहिले हेल्प गरे, आफू गिरी गिरी भएर पनि गिरेर भए पनि सबैलाई हेल्प गरेँ मैले। लास्टमा हामी नै नराम्रो हुँदो रहेछ। I have a medicine right now. I have a medicine right now. म जतिखेर पनि I can do whatever I want, you know. This is the fucking medicine. Life को दिमागमा पोजिटिभिटी भन्ने कुरा कसैले हाल्नै खोजेन कि। सधैँभरि आँसु लुकाएर हिँडेँ होइन, आज म देखाउँछु सबैलाई होइन। साह्रै मन दुख्यो, म रुनु पनि सकेको छैन, कति रुनु क्या लाइफमा। That's not gonna, I'm not gonna listen to anyone. होइन? म त सबैलाई त्यही भन्छु, guys, if you are fighting with your life, if you're having anxiety, depression, just share with your close ones. जो तपाईँहरूसँग सधैँभरि बस्छ उनीहरूलाई मात्रै सेयर गर। That's your mom, dad. That's your mom, dad. That's your mom, dad.
अहिले मेरो दिमाग यस्तो भइसक्यो नि होइन, म कसैको बारेमा सोच्न सकेको छैन, म सोच्नै सकेको छैन। त्यो त चलिन्छ होइन, तर त्यसको मनभित्र कतिको दुःख छ भनेर कसैलाई थाहा छैन गाइस, कसैलाई थाहा छैन। मान्छेले आएर सोध्दैन के भयो तिमीलाई भनेर सोध्दैन। मान्छेले आएर यो भन्छ कि तँ मुजी केटा भएर यस्तो हुन्छस्, केटा भएर रुन्छस्, यस्तो भन्छ। केटा र केटी के हो त यार गाइस, मान्छेको मन त सबै एउटै हो क्या। आज यत्रो दिन, यत्रो महिना, यत्रो वर्ष सहेर बसेँ एन्जाइटी डिप्रेसन, आज मलाई एकदमै गाह्रो भइरहेछ। मेरो आमा बाउलाई चाहिँ म हात जोडेर सरी भन्छु, मैले धेरै दुःख दिएँ, मेरो साथीहरूलाई पनि धेरै दुःख दिएँ होला, जो यहाँ हेर्न पनि आउनु भएको छैन मलाई थाहा छ, उनीहरूको बेइज्जत हुन्छ भनेर हेर्न पनि आउनु भएको छैन मलाई थाहा छ। यस्तो साथीहरू, यस्तो जिन्दगी त कसैलाई पनि नपरोस्, त्यही भएर मान्छेहरू सुसाइड गर्छन्। सल्युसन दिँदैनन् क्या मान्छेहरूलाई, उल्टो कराउँछन् मान्छेहरूलाई।